अध्यक्षज्यूहरूले पनि सायद यो देशकै ब्याजेत गरेर भन्दा फरक पर्दैन। हेर्नुहोस्, हाम्रो राष्ट्रिय झन्डा यसरी फाट्दा पनि उहाँहरूले यो अहिलेसम्म पनि चेन्ज गर्नु सक्नु भएको छैन। भाइ, किन जनप्रतिनिधिहरूले यति झन्डा पनि चेन्ज गर्नु सक्दैन?
होइन, अहिले भनेको अवस्थामा कस्तो छ भने तपाईँको सबै भिजिलान्ते यी पार्टीका कार्यकर्ता नेता जति सबै अब आफ्नो गोजीमा, नत्र भए यो सामाजिक एउटा पुलमा हिँड्ने मान्छेले भोलि खोला आउँदाखेरि बगेर मर्नुपर्ने अवस्था रहन्थ्यो।
हजुर,
अब अहिले त्यो पुल बने त्यसपछि यहाँको प्रतिनिधि हेर्नुपर्ने हो कि होइन भन्नु त?
हेर्नु त, यो झन्डा फेर्नु कति लाग्छ, कति लाग्छ? एउटा झन्डाको कति लाग्ला? त्यही धेरै भयो 1000-1500 होला।
होला। यो देशको निमित्त हामीले बोल्नु पर्दाखेरि एउटा म सामाजिक मान्छे पनि होइन, यहाँको जनता भएर बोल्नु पर्दाखेरि तर
हजुर, जनताहरूले त बोल्नु पर्ने त, आवाज उठाउनु पर्ने त, तपाईँहरूले किन आवाज उठाउनुहुन्न?
यो देश बिगारिसके यिनीहरूले नै, नेपाली काङ्ग्रेस एमाले भन्दा भन्दै। तर तपाईँ हामी जस्तै एजुकेटेड बुद्धिजीवी सर्कलको मान्छे उठ्यौँ भने यो बन्छ फेरि।
तपाईँहरू त जनताहरू हुनुहुन्छ।
होइन, अब यो
म 5 को वडा अध्यक्षज्यू र 6 को वडा अध्यक्षज्यूलाई के प्रश्न गर्न चाहन्छु भने उहाँहरू जनप्रतिनिधि के भत्तै पकाउनुको लागि मात्रै आउनुभयो हो?
भत्ते पकाउने
यो झन्डा चेन्ज गर्नु पर्दैन?
त्यो चाहिँ पर्ने हो, तर 5को चाहिँ म अलिकति जान्दिनँ। 6कोले चाहिँ
ममता लिम्बू छ।
जे भने पनि त यो बिचमा हो नि त। यो हामी अहिले सेरा खोलाको पुलमाथि बसेर रिपोर्टिङ गरिरहेको छौँ।
होइन,
मैले यो आज बाध्य भयो देखाउनु, 3 वर्ष हिँडिसकेँ म, 3 वर्ष यो बाटो।
6कोले चाहिँ नि भूपेन्द्र भट्टराईले चाहिँ नि, भूपेन्द्र भट्टराईले चाहिँ म उसको सपोर्टरमा बसेको होइन, मेरो दाइको साथी भनेर मैले सपोर्टर बसेको होइन। उसले आफ्नै गोजीको पैसाले पनि गर्नु चाहिँ सक्ने हो, तर मनले नचाहेको हो क्या यो चाहिँ।
यो ब्याजेत भएन, ब्याजेत भएन।
ब्याज।
राष्ट्रिय झन्डा च्यातेको हेर्नु त।
अनि यो चाहिँ म सिधै भनिदिन्छु, म भूपेन्द्र भट्टराईले चाह्यो भने यो गर्नु सक्ने हो, आफ्नै गोजीको पैसाले पनि गर्ने मान्छे हो ऊ, होइन। म उसलाई पनि सम्मान गर्छु, दाइ हो, होइन, तर ऊ उसको चाहनै छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 मा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, ठ्याक्कै भन्नुपर्दा यो पारीलाई पहिले चाहिँ 6 भन्नुहुन्थ्यो अरे, तर अहिले चाहिँ 5 भन्छ। यो ठ्याक्कै भन्दा यतापट्टि त 5 हो, तपाईँहरूलाई म देखाउन सक्छु। अहिले यो 5 रहेछ। यहाँ हेर्नुहोस्, यहाँको जनप्रतिनिधिहरूले एउटा हाम्रो राष्ट्रिय झन्डा पनि चेन्ज गर्नु सक्दैन। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। हेर्नुहोस्, यो झन्डा भनेको हाम्रो शान हो, राष्ट्रिय झन्डा। सायद हामीलाई विश्वमा जुनसुकै देशमा गए पनि हाम्रो पहिचान चिन्ने भनेको नेपाली यो राष्ट्रिय झन्डा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर हाम्रो देशमा यस्तो झन्डाहरूको हालत हुँदा पनि यहाँको जनप्रतिनिधिहरूले चासो नदेखेको कारणले गर्दा आज म यहाँ भिडियो बनाउनु बाध्य भएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्, किनभने हामी यस्ता ठग दलालहरूलाई त लगाउनुको लागि नै हामीले यो पत्रकारिता पेसा रोजेको। हेर्नुहोस्, यो ठ्याक्कै भन्नुपर्दा यो अहिले चाहिँ म यहाँनिर यो सेरा खोलाको पुलमाथि बसियो रिपोर्टिङ गर्दैछु। तर तपाईँहरूलाई मैले देखाउन चाहेको भनेको चाहिँ यो हाम्रो राष्ट्रिय झन्डा हेर्नुहोस्, यहाँ कुनै पनि नयाँ छैन, सबै यो धुजा धुजा भएर पनि यहाँको जनप्रतिनिधिले सायद यो चेन्ज गर्नु सकेको रहेनछ। त्यही भएर मैले आज यो सम्पूर्ण 3 करोड नेपाली जनताहरूको माझमा चाहिँ यो भिडियो ल्याउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोस्। यति एउटा जाबो झन्डा पनि फेर्नु नसक्ने जनप्रतिनिधिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? भाइ, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
नमस्कार हजुर, कृष्ण विक हो।
धरान कति हो तपाईँको?
5 हो।
5 हो।
हजुर।
यो पारिपट्टि बोर्डमा त 6 छ नि, 5 हो?
हजुर, 5 हो, पहिला थियो, अहिले हजुर, अहिले चाहिँ हजुर।
पहिले 6 थियो, अहिले चेन्ज भयो। यहाँको जनप्रतिनिधि को हुनुहुन्छ?
यहाँको जनप्रतिनिधि हुनुहुन्छ यता
नाम भनिदिनुहोस् त प्रस्ताव।
के भन्छ, भूपेन्द्र
भूपेन्द्र के छेत्री।
छेत्री होला।
के भन्न चाहनुहुन्छ?
भट्टराई।
एउटा जनप्रतिनिधिले हाम्रो हेर्नु त यो राष्ट्रिय झन्डा धुजा धुजा भएको पनि फेर्नु नसक्ने जनप्रतिनिधिहरूलाई जिताउने जनता कस्तो छ?
हजुर, अब जिताउने त होइन, अब देश त अब सक्न आँटिसके होइन, अब देशमा अब यो केही हुन्छ कि भनेर चाहिँ अब नेताहरूले गर्दाखेरि सबै थोक अब महँगीहरू बढेर अहिले यस्तो भइरहेछ हालत बिग्रेको।
हजुर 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 दाइ, झन्डा भनेको त हाम्रो राष्ट्रिय झन्डा हो, शान हो नि। हामी सायद विदेशमा गयौँ भने हामीलाई केहीले चिन्छ भने यो झन्डाले चिन्छ, राष्ट्रिय झन्डा हो हाम्रो।
नेपालको राष्ट्र हजुर, झन्डाले। हजुर।
यति झन्डा फेर्नु नसक्ने जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ तपाईँ? बरु हामी दिन्छौँ पैसा, हामी उहाँसँग पैसा छैन भने।
हजुर, हो।
हो,
के भन्न चाहनुहुन्छ तपाईँ जनताहरूले? तपाईँहरूले पनि त भोट दिएर जिताउनु भयो,
हो, दिएरै जिताएको हो।
के चेतावनी दिन चाहनुहुन्छ यस्तो जनप्रतिनिधिलाई?
जनप्रतिनिधिहरूलाई अब नेताहरूलाई चाहिँ अब यस्तो कामहरू नदोहोरियोस्, राम्रो विकास क्षेत्रहरू होस् है, विकासमा अलि अगाडि बढ्नु, जनताहरूलाई धेरै मारपार नपार्नु भन्न चाहन्छु म चाहिँ।
यति झन्डा फेर्दै लाखौँ त सकिँदैन होला नि त, हाम्रो राष्ट्रिय झन्डा भनेको त सान हो नि त, सान।
हजुर हजुर हजुर, हो, यति त सक्नुपर्ने हो। अब उहाँहरूले अब के गर्नुभयो।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ए मिडियाबाट आउनुभएको?
हजुर हजुर, पत्रकार, हजुरको शुभ नाम?
ल भन्नु होला के हो? गणेश कुमार भट्टराई।
यो झन्डा हेर्नुहोस् त, यस्तो धुजा धुजा हुँदा पनि यहाँको जनप्रतिनिधिले चेन्ज गर्नु सक्दैन भने यो के हो वास्तवमा भन्नुपर्दा? के गर्नुभएको यो?
राज्यको दायित्व खोइ त, राज्यको दायित्व खोइ,
तपाईँहरूले जिताउनु भएको जनप्रतिनिधि कस्तो छ, यति झन्डा पनि चेन्ज गर्नु नसक्ने? यो भनेको त राष्ट्रिय झन्डा भनेको त हाम्रो सान हो नि, गौरव हो नि, विश्व सामु हामीलाई चिन्ने भनेको यो झन्डाले हो।
गौरव भयो, यही झन्डाले हो, चन्द्र सूर्यले हो।
के भन्न चाहनुहुन्छ तपाईँ, किन जनप्रतिनिधिहरूले यति झन्डा पनि चेन्ज गर्नु सक्दैन?
होइन, अहिले भनेको अवस्थामा कस्तो छ भने तपाईँको सबै भिजिलान्ते यी पार्टीका कार्यकर्ता नेता जति सबै अब आफ्नो गोजीमा, नत्र भए यो सामाजिक एउटा पुलमा हिँड्ने मान्छेले भोलि खोलो आउँदाखेरि बगेर मर्नुपर्ने अवस्था रहन्थ्यो।
हजुर
अब अहिले त्यो पुल बने त्यसपछि यहाँको प्रतिनिधि हेर्नुपर्ने हो कि होइन भन्नु त?
हेर्नु त, यो झन्डा फेर्नु कति लाग्छ, कति लाग्छ? एउटा झन्डाको कति लाग्ला? त्यही धेरै भयो 1000-1500 होला।
होला। यो देशको निमित्त हामीले बोल्नु पर्दाखेरि एउटा म सामाजिक मान्छे पनि होइन, यहाँको जनता भएर बोल्नु पर्दाखेरि, तर
हजुर जनताहरूले त बोल्नु पर्ने त, आवाज उठाउनु पर्ने त, तपाईँहरूले किन आवाज उठाउनुहुन्न?
यो देश बिगारिसके यिनीहरूले नै, नेपाली काङ्ग्रेस एमाले भन्दा भन्दै। तर तपाईँ हामी जस्तै एजुकेटेड बुद्धिजीवी सर्कलको मान्छे उठ्यौँ भने यो बन्छ फेरि यो राज्य।
हजुर तपाईँलाई म यो झन्डा फेर्नुको लागि सायद अहिले इक्जाम्पलको लागि मैले तपाईँलाई 1000 मागेँ भने दिन सक्नुहुन्छ तपाईँ देशको लागि?
सक्छु, दिन्छु, सक्छु त म।
जनताहरूले यसरी खुलेआम पैसा दिनु सक्छ भने देशको लागि जनप्रतिनिधिहरूले किन बुझ्दैन? के भन्न चाहनुहुन्छ तपाईँ?
यी ठगेर खाने लुटाएर छ नि सबै। यो हरेक पार्टी अहिले तपाईँको यो हरेक पार्टीका मान्छे काङ्ग्रेस एमाले अहिले एउटा आएको छ फेरि यो मङ्गोल भन्ने एउटा क्या कहाँ प्रजाति, त्यो जाति पनि होइन, त्यो एउटा प्रजाति आएको छ यहाँ। अब मागेर खाने यिनीहरू सब ठगेर खाने।
ठगेर खाने हो
तपाईँ हामीले तिरेको करको पैसा यहाँनिर अहिलेसम्म हामीले खाने पानी बिजुली
दाइ? वास्तवमा भन्नुपर्दा यो झन्डा भनेको त हाम्रो सानो नि राष्ट्रिय झन्डा हो, गौरव मान्नुपर्छ।
खोइ त फेर्न सक्यो त मलाई
यति झन्डा फेर्दाखेरि वडा अध्यक्षको लाखौँ पैसा त सकिँदैन होला त।
सकिँदैन होला त। अनि वडाले गर्नुपर्ने काम हो कि नि त।
के चेतावनी दिन चाहनुहुन्छ तपाईँ जनता भएको कारणले? बुलन्द आवाज उठाउनुहोस्।
अब यसलाई चेतावनी भनेको अब त्यस्तै हो। अब आउने 84को चुनावबाट सबै यस्ता फेलियर गरिदिने, सबैलाई गिले फ्याँकिदिने हो,
क्लियर। नयाँ नेतृत्व चुन्नु पर्यो होइन तपाईँ हामीले?
चुन्नु पर्यो अब हामीले।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ओ अहिले जाँदै हुनुहुन्छ ओ हाम्रो यहाँ खानेपानीको अध्यक्ष,
अध्यक्ष उहीँ हुनुहुन्छ,
पाँच यहाँ
उहाँ त भागेर गइहाल्नुभयो त, म उहाँलाई पनि केही सोध्न चाहन्थेँ।
उहाँ
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब यो राज्य बनाउनुको निमित्त
झन्डा त चेन्ज गर्नु पर्यो नि त, जनताले भए पनि। बरु मै 1000 दिन्छु, तपाईँले 1000 दिनुहुन्छ।
अब यी फटाला 84मा सबैलाई लात हाने खेल्ने अब यहाँ।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, मेरो मानेन्द्र राई हो,
हजुरको शुभ नाम? मारेन्द्र। तपाईँ यहाँको स्थानीय बासिन्दा होइन?
स्थानीय छ, पुलदेखि उतापट्टि छ 5।
यो पुल पारी 6 वार्ड नम्बर 6, धरान उपमहानगरपालिका 6, यता 5। यो झन्डा हेर्नुहोस् त, हाम्रो राष्ट्रको गौरवको सान हो, हामीलाई विश्व सामु चिन्ने भनेको यही हो, सूर्य चन्द्र भएको झन्डाले।
हजुर,
तपाईँहरू यहाँको स्थानीयले यो धुजा धुजा हुँदा पनि किन यो चेन्ज गर्नु सक्नुहुन्न?
अब यो भनेको चाहिँ नि म सिधै भनिदिन्छु।
हजुर
म अब यहाँ उसमा किन भन्दाखेरिमा यो पनि टेम्पो सङ्घले लगाइदिएको हो। यहाँ बिजुलीको त्यो उहरू वडाले गरेको छैन, नेपाल सरकारले हेरेको छैन होइन। यो खासमा हेर्नुपर्ने नेपाल सरकारले हो। यस्तोहरू आफ्नो अस्तित्व राख्नुको लागि है
सर, वास्तवमा भन्नुभन्दा टेम्पू व्यवसायले लगाए पनि त झन्डा भनेको त हाम्रो राष्ट्रिय झन्डा हो।
राष्ट्रिय
वडा अध्यक्षलाई त तपाईँ हाम्रै करबाट सेलरी दिँदैछौँ होइन, वडा अध्यक्ष किन सुतिराखेको छ?
दिँदैछौँ।
मैले यो आज वास्तवमा बनाउनुको 3 वर्ष यो रोड हिँडिसकेँ म, धरान केराबारी, आजसम्म पनि चेन्ज नहुँदा बाध्य भएँ म चेन्ज गर्नुको लागि।
एउटा कुरा हेर्नुहोस् है सर, तपाईँलाई म भन्छु कि
हजुर
टोल न गाउँ नमिलिकन टोल बन्दैन, टोल नबनिकन वडा बन्दैन, वडा नबनिकन नगर बन्दैन, बन्दैन।
बन्दैन। तर मेरो त देखाउने दायित्व हो नि त, राष्ट्रिय झन्डा होइन त तपाईँ हाम्रो।
दायित्व हो, राष्ट्रिय झन्डा हो। यो पनि टेम्पो व्यवसायी सङ्घले हो, वडाले लगाएको होइन। यहाँ बिजुलीहरू पनि थियो,
बुझेँ मैले, बुझेँ मैले, बुझेँ।
अनि त्यही हो,
तपाईँले लाउनु भए पनि, वडा अध्यक्षज्यूले लाउनु भए पनि, टेम्पू सङ्घले लाए पनि यो राष्ट्रिय झन्डा हो नि, स्वीकार्नुहुन्छ नि?
स्वीकारिन्छ नि। किन
हेर्नु त धुजा धुजा, हेर्नु त यी
हाम्रो यो सबै अब यो भनेको त हाम्रो सबै जात जातिको पनि हो क्या यो झन्डा भनेको त होइन, हरेक जात राष्ट्रिय।
राष्ट्रिय झन्डा हो नि, हाम्रो किन जात जातिको कुरा गर्नु? यो वडाले यो चेन्ज गर्दा कि लाखौँ पैसा सकिन्छ र तपाईँको विचारमा?
अनि त्यहाँदेखि त्यो हो क्या,
तपाईँ यहाँको बुद्धिजीवी हो।
होइन। अब त्यो वडाले गर्नुपर्ने थियो, गरेका छैनन्। अब त्यो चाहिँ अब वडा सचिव अध्यक्षहरूलाई नै भन्नुपर्छ है।
हजुर
एउटा टोल सुधारकोमा त अब उसमा अब यसो मिसिन किनौँ घर घरबाट, 15,000 पर्ने मिसिन, झार काट्ने मिसिन पाइन्छ भन्दाखेरिमा त अब टोल सुधारकोहरू पनि चुपचाप बसिरहेका छन्।
हजुर,
अनि त्यो माथि पनि फेरि अब वडाले त हेर्ने छैन, बजेटै छैन भन्छ। अनि त्यसरी टोल
म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। वडा अध्यक्षज्यूले चाहेको खण्डमा उहाँले 500 पैसा लगाउनु भयो भने तपाईँले 1000 लाउनुहुन्न र त्यसै फेरिहाल्छ नि।
लाउने हो नि त्यो त।
यो राज्यले नहेरेको जस्तो लाग्छ मलाई।
अनि अब यही पुललाई राज्यले पनि नहेर्ने, यही पुल बनाउँदाखेरि मैले 1,50,000 तिरेको छु मैले कट्ठाको हिसाबले।
हजुर,
म यो सिधै भनिदिन्छु, मेरो अब 26 कट्ठाको, 26 दुना 52 कट्ठाको पैसा त यहाँ त मैले त 1,20,000 त पैसा तिरेको छु मैले। खै यो पुल हेर्नु त कस्तो छ, धराप भइसक्यो। यसलाई कसले त
तपाईँ के भन्न चाहनुहुन्छ? म तपाईँहरू त जनताहरू हुनुहुन्छ, म 5को वडा अध्यक्षज्यू र 6को वडा अध्यक्षज्यूलाई के प्रश्न गर्न चाहन्छु भने उहाँहरू जनप्रतिनिधि के भत्तै पकाउनुको लागि म चाहिँ आउनुभयो हो?
होइन, अब यो
हो भत्ते पकाउने
यो झन्डा चेन्ज गर्नु पर्दैन?
त्यो चाहिँ पर्ने हो, तर 5को चाहिँ म अलिकति म जान्दिनँ, 6कोले चाहिँ 6
मनप्रसाद लिम्बू छ।
जे भने पनि त यो बिचमा हो नि त। यो हामी अहिले सेरा खोलाको पुलमाथि बसेर रिपोर्टिङ गरिरहेको छौँ।
होइन,
मैले यो आज बाध्य भयो देखाउनु, 3 वर्ष हिँडिसकेँ म, 3 वर्ष यो बाटो।
6कोले चाहिँ नि भूपेन्द्र भट्टराईले चाहिँ नि, भूपेन्द्र भट्टराईले चाहिँ म उसको सपोर्टरमा बसेको होइन, मेरो दाइको साथी भनेर मैले सपोर्टर बसेको होइन। उसले आफ्नै गोजीको पैसाले पनि गर्नु चाहिँ सक्ने हो, तर मनले नचाहेको हो क्या यो चाहिँ।
यो ब्याजेत भएन, ब्याजेत भएन, राष्ट्रिय झन्डा च्यातेको हेर्नु त।
ब्याज। अनि यो चाहिँ म सिधै भनिदिन्छु, म भूपेन्द्र भट्टराईले चाह्यो भने यो गर्नु सक्ने हो, आफ्नै गोजीको पैसाले पनि गर्ने मान्छे हो ऊ होइन। म उसलाई पनि सम्मान गर्छु, दाइ हो होइन, तर ऊ उसको चाहनै छैन। अब यहाँ हाम्रो राजन नेउपाने ऊ छ अहिले उसमा वडा सदस्यमा छ, मेरो साथी हो, तर उनीहरूले चाहिँ अब त्यो नचाहेर हो कि अब यस्तो गर्छन् उसो
हजुर दाइ, यो त पार्टीको झन्डा होइन नि, पार्टीको झन्डा होइन, हाम्रो राष्ट्रिय झन्डा हो।
पार्टीको झन्डा होइन नि त नि। मैले राजनीतिकरण
पार्टीको झन्डा हो भने चाहिँ साथीहरू नयाँ नयाँ बनाउने, तर देशको झन्डा चाहिँ किन फेर्नु चाहन्दै हुनुहुन्न वडा अध्यक्षज्यूहरू? जनप्रतिनिधिलाई यो प्रश्न म राख्न चाहन्छु।
अब यसमा चाहिँ अब उहाँहरूलाई पनि मैले के भन्नुपर्छ भने नि, दाइ हो अब यस्तो भन्नु पऱ्यो, अब साथीहरू छ होइन, अब तिनीहरूलाई अब होइन यस्तो यस्तो मिडियाले पनि सोधिरहेको थियो हामीलाई भनेर मैले पनि कुरा राख्नु पर्यो।
हजुर,
म कुनै राजनीतिक पार्टीको म मान्छे होइन, म
तपाईँको विचार यो झन्डा चेन्ज गर्नु कति हजार लाग्ला? लाखौँ त जाँदैन त, यो धेरै पऱ्यो 2000 2500 होला एउटा झन्डाको।
त्यो जाँदैन। 2000 झन्डा सन्डा त्यो प्रिन्ट गर्दाखेरिमा त्यो 4-5 हजार, म पनि 1000 रुपियाँ दिन्छु माग्न आयो भने
तपाईँले 1000 दिनु सक्छ, म दिन्छु। यो हेर्नु त देशको ब्याजेत भएन।
बेजेत हो। तर त यो टेम्पो व्यवसायीले लगाएको है, यो चाहिँ वडाले लगाएको पनि
जसले लाए पनि दाइ राष्ट्रिय झन्डा हो नि, स्वीकार्नुहुन्छ नि तपाईँ?
स्वीकार्छु नि, किनभने हाम्रो उसमा अनि नागरिकतामा, नेपाली नागरिकतामा
तपाईँ एमाले माओवादी भए पनि त तपाईँलाई विदेशमा त तपाईँको पार्टीको झन्डाले चिन्ने होइन त। यो हो त हाम्रो राष्ट्रिय झन्डा भनेको त, हामीले गौरव गर्नुपर्छ।
यो हाम्रो राष्ट्रिय झन्डा गर्नुपर्ने हो, त्यो म बुझ्छु। त्यो
जनप्रतिनिधिहरू पनि यो बाटो कतिचोटि हिँड्नुभयो होला, खोइ त।
देखेर पनि नदेखे जस्तो गर्छन्। अब यस्तो मान्ला मुलाहरू पार्टीहरूकोहरू त म जिन्दगीमा 47 वर्ष पुगेँ, अहिलेसम्म भोट दिएको छुइनँ मैले कुनै पार्टीलाई पनि।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ।
अब म के भन्न चाहन्छु भने
जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई एकदमै दुःख लागिरहेछ मलाई, किनभने यो झन्डा च्यातेको देख्दा मेरो मन रुको छ। दाइ हेर्नुहोस्, तपाईँहरू यहाँको स्थानीय बासिन्दा भएर नि केही गर्न सक्नुहुन्न।
होइन, त्यो होइन, त्यसो त होइन, केही भन्न सक्ने होइन कि, तर अब यस्तो पनि भयो क्या सर, अब हामीले भनेर पनि अब होइन, गाउँ टोलै मिलेपछि मात्रै यो हुने हो, यिनीहरूले आएर गर्ने होइन कुनै पार्टीकोले पनि।
यो 2-3 वर्ष भइसक्यो, आज म बाध्य भएँ म यो भिडियो बनाउनुको लागि। तपाईँहरूले वडा अध्यक्षज्यूहरूलाई प्रश्न गर्नु सक्नु पऱ्यो नि त। तपाईँहरूले ठाउँमा जिताएर पठाउनु भएन?
मैले त अहिलेसम्म भोटै हालेको छैन कुनैलाई पनि। त्यत्रो 47 वर्ष भयो कुनै पार्टीलाई भोट हालेको छैन।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ साल्पा सिलचुङ मिडियाबाट 3 करोड नेपाली जनतालाई?
म अन्तिममा के भन्नु चाहन्छु भने अब होइन, अब हाम्रो चाहिँ अब यस्तो राष्ट्रिय झन्डाहरू यसरी बिग्रेको देख्दाखेरिमा यो तल्लो पुलमा पनि थियो होइन, त्यो पनि अब होइन, अब यस्तै भइरहेको देखाइरहेको छु।
हजुर,
अब यो टेम्पो व्यवसायले मात्रै बनाउने कि वडाले पनि हेर्ने हो?
जनप्रतिनिधिहरूलाई दिनु पर्यो नि मेन त।
त्यो त अब उनीहरूलाई पनि भन्ने हो हामी होइन, तर यसरी हेपासी गर्नु हुँदैन भन्ने मेरो पनि चाहना छ।
हस् दाइ, समाचार समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै यो धरान उपमहानगरपालिकाको यो पारिपट्टि भनेको वार्ड नम्बर 6, यतापट्टि भनेको 5 तपाईँले देख्न सक्नुहुन्छ। यो धरान उपमहानगरपालिकाको यो 5 र 6 को बिचमा यो पुलमाथि बसेर चाहिँ रिपोर्टिङ गरिराखेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सेरा खोला हो। यहाँ चाहिँ हामीले एकदमै दुःख लाग्छ। हेर्नुहोस्, देशको राष्ट्रिय झन्डा यसरी धुजा धुजा हुँदा पनि यहाँको जनप्रतिनिधिहरूले यो झन्डा चाहिँ फेर्नु सकेको छैन। मैले तपाईँहरूलाई जस्तोको तस्तो यो क्यामेरामा कैद गराएर देखाइरहेको छु। सायद त्यो एउटा झन्डा फेर्नुको लागि धेरै परे 2500देखि 3000 लाग्छ होला, तर यो सिमानामा हुँदाखेरि दुई दुईवटा वडा अध्यक्षज्यूहरूले पनि सायद यो देशकै ब्याजेत गरेर भन्दा फरक पर्दैन। हेर्नुहोस्, हाम्रो राष्ट्रिय झन्डा यसरी फाड्दा पनि उहाँहरूले यो अहिलेसम्म पनि चेन्ज गर्नु सक्नु भएको छैन। म यो बाटो 2-3 वर्ष कन्टिन्यू हिँडिसकेँ। यो आज चाहिँ मलाई अति नै भएर मैले यो तपाईँहरूलाई यो प्रत्यक्ष हुन्छ नि भिडियो बनाएर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? भिडियोलाई अन्तिम समय हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।